नमस्कार सबैमा, तपाईहरुलाई स्वागत छ ठुले भ्लग युट्युब च्यानलमा। यो मेरो फर्स्ट भ्लग हो, कृपया तपाईले माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। विशेष गरी चाहिँ अब यो आजको यो एकदम गर्मी मौसम रहेको कारणले गर्दाखेरि हामी साथीभाइहरूसँग चाहिँ माथि खुडीतर्फ लाग्नेछौँ र त्यहाँ गएर यसो स्विमिङ गर्नेछौँ र सुँगुरको सेकुवा बनाएर पनि खानेछौँ र अन्त्यसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
ल है गाइस, अब निकै समयको पर्खाइपछि अब चाहिँ चाल गर्दैछ है।
र भिडियो के कस्तो भयो कृपया कमेन्ट गर्नुहोला। ल है गाइस, अत्याधिक गर्मी बढेको कारणले गर्दाखेरि हामी खोला धाउन बाध्य भयौँ। अब माथि खोलामा को माथि जाने हो। अहिले यो देख्दै हुन्छ पछाडिको दृश्य भनेको चाहिँ खुडी हो, हाम्रै स्थानीय ठाउँ, लोकल ठाउँ खुडी कुइनेटारमा छौँ। र यो कुइनेटारको माथि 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 पुगेर हामी यसो खोला त धमिलै धमिलै छ, तैपनि चिसो पानी छ, मजाले स्विमिङ गर्नेछौँ, त्यहाँ रमाइलो गर्नेछौँ। अलिकति 3 केजी मासु लिएका छौँ, पोलेर खानेछौँ। सकिन्छ कि सकिँदैन, हामी कतिको हन्तकाले रहेछ भनेर यो आजको भिडियोले थाहा भइहाल्छ नि। ए हामी सबै राजु भाइ यता हो न, ऊ पीडित युट्युबर यता।
हजुर
ए
महापीडित महापीडित महापीडित।
अब हामी जाँदैछौँ। हामीले स्याम्पू चाहिँ लिएको थिएनौँ है, अब स्याम्पू चाहिँ यहाँ पनि पाइयो, खोज्दै जाँदा जे पनि भेटिने रहेछ। ए खोलाको पानी धमिलो भएको कारणले गर्दाखेरि ए यहाँबाट लानुपर्ने हुन्छ पानी। ल अहिले अब हामी यहीँ नुहाउँछौँ होला। भरे बाद तिमी भाइरल हुन्छौ। ऊ चाहिँ फेरि टिकटक गर्ने हो नि फेरि। अघि मैले लाइभ देखिरहेको थिएँ, अहिले फेरि यहाँ देखिरहेको छु। लाग्छ कि मैले सोधेँ दुईजना छौ कि क्या जुम्ला भनेको होइन अरे।
यो खोला खेल्न आएको है, सब खोला हातमा बोकेर।
हो खोला खेल्न आएको? अब हामीले यिनै स्विमिङ गर्ने निर्णय गरियो, जेसुकै होस्। ल हामी अब यहीँ बसेर चाहिँ अब यसो स्विमिङ गर्ने, हल्का यसो सेकुवाहरू खाने जमर्को गरिरहेको छौँ है।
यता कुना कुना जान्न ल, कुना कुना, यता कुना कुना जा, यो बिचबाट जाँदैछ।
आमै
काम गरिँदैछ है, काम गरिँदैछ। पानीले हेपो। खाना बनाउन आउँदैन अब।
मारेरै छोड्ने भयो नि त।
अलिकति जिउलाई चिसो बनाइयो र एकदम कुल भएको छ है।
त्यो सामानहरू पहिले लागेको
ल पहिले पहिले तपाईँहरूले यसरी ढुङ्गामा नाम लेख्नु भएको छ कि छैन कृपया कमेन्ट गर्नु होला है। अन्त अब यो के हो यो?
आदित्य
अब चाहिँ हल्का आत्मा शान्ति भएको छ है, चिसो छ।
आदित्य
ल अब खोइ कता
अब यहाँ सुरु गर मलाई। ढुङ्गा, अब ढुङ्गा चाहियो नि त।
यो ढुङ्गा छ, कान पो रहेछ त नि,
सुँगुरको मासुमा पल्केर हौ। अह दुलो कत्रो हो यार है।
दुलो पनि रहेछ त नि।
ल ठिक छ, ल अब म चाहिँ सुरु गर्छु ल।
ल
अरू अरू ढुङ्गा पनि जोड्नुपर्छ कि क्या हो?
हजुर
धरानैमा एकाका गरियो चिनाजन।
लु अर्को पनि थप्यो
यदि तपाईँहरूको घर दैलोमा विभिन्न कार्यक्रम हुँदाखेरि सुँगुरको मासु पोल्नु परेमा हाम्रो खगेन्द्र बाजीलाई सम्झनु होला, निःशुल्क सेवा प्रदान गरिनेछ।
मास
गर्मी अत्याधिक छ भन्नु पर्दैन है। त्यहाँ ढुङ्गा पोलिरहेको छौँ, मासु यता छ। म चाहिँ
होइन
अब यति गर्नुदेखि बाहेक उपाय अरू केही छैन।
सक्नु
कस्तो गरम हो।
गाइजहरू घाम त्यता छ,
कुन खाले घाम लागेर मर्यो साला चुत्या।
म यहाँ छु। अब योभन्दा केही छैन है उपाय। अब ओह गर्मी भइहाल्यो। फेरि ढुङ्गा पड्क्यो, पड्केर ढुङ्गा लगाइएछ।
फेरि अब अघि एकचोटि अब अहिले ओहो हुने भयो। आज चाहिँ पानी पनि आउला जस्तो छ। ओहो उतादेखि फेरि
ल है गाइजहरू, अब चाहिँ त्यहाँबाट त भर्लाका पात झार है छिटो। ए अब चाहिँ जम्प हान न, हाम फाल न। ल है गाइज, अब निकै समयको पर्खाइपछि अब चाहिँ यहाँ चर चर गर्दैछ है। हाम्रो राजु भाइले भर्लाको पात पनि लिएर यो भाइले दुईजना खतरा आउँछ नि त फेरि।
भगेन्द्र त मान्छे खतरा हो नि त हौ, कडा हो नि त।
तरिका खोइ अब अचार
अचार खै खै
हजुर सुशान्त दाइले बनाउनु हुँदै थियो।
सुजन दाईको ट्याक्स के भन्छ तेरो? सुजन दाईको काम गरेको अचार बनाउँदैछ। अब सुजन दाईले आज अचार कसरी खुवाउने, कस्तो खुवाउने,
यो झिक त यो
अचार बनाउनु दाइ।
आकाश गडङ गुडुङ गर्दैछ, गर पानी पनि पर, हामी केही भन्दैनौँ अरे के।
मेरो त चप्पल नै चुटिरहेको छ यार, खाली खुट्टै कुद्दा पनि सजिलो हुन्छ। तपाईँहरू त खोलुन्जेलमा त मलाई टाढो पर्दैन नि फेरि।
ल
यहाँ मासु बनाउनु पऱ्यो नि त। 1.5 केजी मासु र म आफै लिएर यहाँ आएको।
है सशस्त्रको त छुट्टी त कति साह्रो मिल्दो रहेछ है
यो
मलाई हो धेरै
सशस्त्रलाई।
यो भाइ, यो अदुवा त अनि 81 सालको अदुवा, यो यस्तो खालको अदुवा चाहिँ राजु भाइको मात्रै पाउँछ।
भन्छ त यो नि।
ल अचार रेडी भयो। ल
अब यो पाकेपछि नि खाने पनि गर्नुपर्छ।
म त पुरा ट्राई पनि लगाउनुपर्छ, रेकर्ड गर्दै कान्छ क्या हो।
अचार पनि दामी है।
अब चाहिँ जहीँ पनि बरु सुजन दाइले है अचार बनाउनु चाहिँ।
अदुवा चाहिँ 81 सालको ल्याउनु त्यो काट्नु छ।
मोबाइल चाहिँ
कस्तो जहिले पानी पर्छ यार, जहिले पानी पर्न थाल्यो।
पानी त ठुलो पो आयो त हौ।
पानी आए पनि खानु त नछोड्ने हो क्या।
प्याज हो यो।
कसरी हो काट्ने यो त?
गाईहरू पानी पर्नु थाल्यो है। ल पानी
यो भएन।
अझै तिनचोटि भ्लग गर्नु पुग्ने रहेछ मसँग।
त्यहाँ खाना दिएन जस्तो छैन होइन? मोबाइल पो चढाइ हुने भयो त हौ। मोबाइल उठाउनु पऱ्यो दाइ। पानीले धोको भयो होइन,
पानी पऱ्यो है, हेर्नु त हामीले राम्रोसँग भिडियो पनि बनाउँदैन यो पानीले।
अब यहाँनिर छ यो पनि
ए अन्त
थियो, यो चाहिँ कान पाकिरहेको थियो, है पुरा रेडी चाहिँ भइरहेको थियो।
पानीले ठैँ ठैँ गर्दैछ यहाँ,
तर पानी आएर पानी अब अलिकति कहाँ गएर नि रहेछ मजाले।
पानी आएर बिचेको भयो नि त हौ। होइन
कस्तो डुबान भयो
फिलिङमा खाएको त यस्तो बिजोग भएको छ कि लुक्नुपर्ने अवस्था आयो अब। हेर्नु त है, पानी आउँदा पनि यहाँ हेर्नु त, यो जुगाड गरेको भाइहरूले यहाँ पानी पर्यो।
अब के गर्नु, अभागी मान्छे यस्तै रहेछ। बल्ल बल्ल टाइम मिलाएर गर्मीको समयमा टाइम मिलाएर चाहिँ यो खुडीमा तिर शीतलमा पौडी खेल्दै मासु खाने प्लान गरेर बनाइयो। पहिलो लटको ढुङ्गा पड्केर गयो, सेकेन्ड लटको सानो भयो, ठुलो ढुङ्गा ल्याउँदा ढिलो भयो, पानी पर्यो। अब यो त लानु पर्यो, 550 रुपियाँ केजी हो।
ल अब हामी लाग्यौँ ल गाइजहरू।